चाहिँ मतलब कस्तो किसिमको प्रवृत्ति बनेको छ भने सरकारको काम कहिले ज्यादा घाम भन्ने परिस्थिति, त्यो काम हाम्रो तर्फबाट कदापि नगर्नु। हामीले त्यस्ता कमजोरीहरू छन् भने सुधार गर्नु, त्यो सुधार गर्नुपर्ने छैन, ठिक छ भने फेरि चिन्ता नगरौँ, मन्त्रीले यो भन्यो भएर तपाईँहरू आत्तिनु पर्ने, डराउनु पर्ने जरुरी पनि छैन। तर हामी चाहिँ समय कटाउने नाममा अफिस आछौँ, समय कटाउँ, समय सकिन्छ लागौँ भन्ने प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्ने मैले जरुरी देखेको छु। त्यसकारणले विशेष गरी यो कालीमाटी बजार जनसङ्ख्याका दृष्टिकोणले अत्यन्तै साँघुरो, छोटो, धान्न सकेको छैन। तर यसको व्यवस्थापन गर्नका लागि कालीमाटी बजार अन्तर्गत नै त होला नि, चोभार पनि, चोभारको निर्माण सम्पन्न हुँदैछ, बालाजु, त्यसै गरी अर्को कुनै ठाउँ खोज्न पाइन्छ, सम्भावना छ भने त्यो ठाउँमा समेत गएर काठमाडौँको भ्यालीलाई हामीले नै धान्नुपर्छ, मन्त्रालयले कम्तीमा यहाँ त धानोस् भन्ने किसिमको सोच विकास गर्नुपर्ने जरुरी छ। र जहाँसम्म मन्त्रालयको तर्फबाट आएका जति सन्दर्भहरू छन् ती सबै सन्दर्भहरूलाई हामी मन्त्रालयमा बसौँ, छलफल गरौँ, अगाडि जाउँ। साथसाथै मैले यति कुरा भनिरहँदा मैले धेरै ठाउँमा भने, एउटै कुरा धेरै दोहोऱ्याउँदा तितो हुन्छ। म गत वर्ष चितवन गएको थिएँ। चितवनमा जाँदा गोलभेडा पाएको ठाउँमा पुगेको थिएँ। मैले गोलभेडा टिपेर खान, रुखमा फलेको गोलभेडा टिपेर खान लागेको थिएँ। मेरै जिल्लाको चिनेकै साथी उहाँले आएर मेरो हातबाट मुखबाट गोलभेडा थुतेर उफ्रिनु। मलाई लाग्यो मलाई किन यस्तो गर्यो, मैले त्यो कल्पनै गरिनँ। पछि उहाँले ल्याएर बाल्टीमा पखालेर गोलभेडा दिनुभयो। त्यो परिस्थिति हामी विशेष गरेर समयअनुसार अर्ग्यानिक भन्छौँ। म हिजो जन्मदा कोदाको रोटी खाएर आएको मान्छे, आज कोदो दिवस भएर मन्त्री भएर जाँदैछु कोदो रोप्न। हामीले रैथाने बाली व्यवस्था गरेका छौँ। विकासे बालीलाई किराहरू लाग्ने भएका कारणले विषादी नराखी सम्भावना छैन, मल प्रयोग नगरी सुख छैन, वस्तुको मलले फल्दैन, अवस्था अत्यन्त गम्भीर छ। तर तपाईहरूसँग प्रेरित रहेका सबै साथीहरूलाई हामीले भनौँ, विषादी सम्भव भएसम्म न्यूनीकरण गरौँ, विषादी प्रयोग नगरौँ भन्ने ढङ्गको सोच हामी यहाँ हलभित्र बस्ने मान्छेले मात्रै सोच्यौँ भने पनि धेरै प्रचार हुन्छ। हामीले कम्तीमा यो कुरालाई तीव्रताका साथ लैजान सक्यौँ भने बढी फाइदा हुन्छ। त्यो रोग मेरै घरमा भित्रने, यदि विषादी प्रयोग गरेको सामान खाइयो भने सबैको घर र चुलोमा पुग्छ। यसतर्फ हामी सबैको ध्यान जानुपर्ने जरुरी छ। मैले धेरै सन्दर्भ बुझेको छैन, धेरै कुराहरू छन्, अध्ययन गर्नुपर्ने जरुरी छ। कालीमाटी तरकारी बजारको र सिङ्गो उपत्यकालाई बचाउनका लागि, उपत्यकाको चुलोमा पुग्नका लागि मैले मेरो ठाउँबाट के गर्न सक्छु, मन्त्रालय बसेर सल्लाह गरेर अगाडि बढ्ने कुरा यहाँहरू सबैका बीचमा निवेदन गर्दै, समय छोटो भन्दा पनि लामो भयो, बाहिर पनि अर्को कार्यक्रम छ, त्यस कारणले म यहाँहरूका बीचमा यही निवेदनका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्नु अगाडि फेरि पनि यो तरकारी कालीमाटी फलफुल तथा तरकारी विकास समितिले सिङ्गो उपत्यकालाई ओगट्न सक्ने परिस्थिति निर्माण गर्नका लागि हामी सबै एक ठाउँमा उभियौँ।